हेलो गाइज, गुड मर्निङ, नमस्ते है। This is Bajra vlog Dhading. तपाईँहरू सबैलाई स्वागत छ। म चाहिँ अहिले धादिङ बेसी हाम्रो यो एमाले चोक। आज हामी माथि बुढाथुम गाउँ जान लागेको होइन, बसेरीको लामो पुल, नेपालको दोस्रो ठुलो लामो पुल त्यहाँ जान लागेको छौँ। अगाडि दाइजना दुईजना दाइहरू अगाडि हुनुहुन्छ हो, हाम्रो कालो दाइ र रवि दाइ। हामी चाहिँ तिनजना जान लागेको। हेर्नुहोस् है, धादिङ बेसी पुच्छर बजार हो। यहाँबाट सर हामी जान्छौँ, बाटो पनि देखाउँछु तपाईँहरूलाई, हेर्नु होला राम्रोसँग हेर्नु होला। तेल हाल्नु छ क्या? तेल हो, तेल मेरो त छ यार। यो चाहिँ धादिङ बेसी पुच्छर बजार है गाइस। पुच्छर बजारबाट जस्ट म यहाँबाट मुभ भइसकेँ। यो चाहिँ पुच्छर बजार पुलिस बिट। ल गाइस प्लिज किप वाचिङ, हेर्दै गर्नु होला, माया पनि गरिदिनु होला मेरो च्यानललाई। आज यो चाहिँ सलेन्डर जाने बाटो। ल हेर्नु, यो पुच्छर बजारको जक्सन सलेन्टार। ल यो चाहिँ पुच्छर बजारको जस यो त सलेन्डर जाने बाटो। यो चाहिँ यहाँ अगाडि दाईहरू दुईजना बाइकमा हुनुहुन्छ, म चाहिँ पछाडि। हरा रवि दाई पानी पर्न लाग्छ गाइज होइन। अब पानी परे पनि ठिकै छ, यसो मनसुन राइड झन् मजा आउँछ है। Guys welcome back again. Just time अहिले चाहिँ म यो ल गुराँस डिलक्स, अहिले चाहिँ म पाल्पा भन्ज्याङ, हाम्रो धादिङको नीलकण्ठ नगरपालिकामा पर्ने पाल्पा भन्ज्याङ। यहाँबाट चाहिँ उता खरी मैदी होइन सात भन्ज्याङ जाने बाटो हो यो। र यताबाट चाहिँ हामी सलेन्डार जाने बाटो। यहाँ दामी एउटा मन्दिर बनाएको छ, सलेन्डार जाने बाटो यो चाहिँ। यहाँबाट गोर्खाहरू घाट पनि पुगिन्छ है गाइस। अगाडि दुईजना दाइ हाँसै हिँडिरहेको छ। यो चाहिँ मुना मदन, वा थापा काजी मुना मदन, या। अँ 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 त्यो सल्लाहघारी। ल यो चाहिँ सल्लाहघारी हो है गाइस। यो ठाउँको नाम चाहिँ सल्लाहघारी, सल्लाहघारी भनेर चिनिन्छ होइन। घारी त छैन, तै पनि सल्लाहै रुख छ, त्यही भएर सल्लाहघारी नै होला। तर अलि माथि चाहिँ घारी नै छ। ल what a nice scene यार। ल हेर्नु त पानी क्या दामी। अपाची पट पड्काएर दुईजनाले हाँस्दैछ हाम्रो दाइ, काले दाइ हाँस्दैछ है, पट पड्काएर। ल यो चाहिँ सल्लाहघारी गाइस, घुम्न आउनु है। आजको यात्रा एकदम रमाइलो हुँदैछ गाइस है। अब यहाँ बाटो चाहिँ पिच बाटो हो यो पुरै हाम्रो आरुघाटसम्मै। यहाँ माथि ट्रेकिङ सेटिङ हानिरहेको छ क्या गाइजहरू, ठिकै छ होइन। ट्रेकिङ पनि अब बेला मौकामा अब हामीलाई त अब कागलाई बेल पाक्यो, के को विश्वास हर्छ नै विश्वास भने जस्तो होइन, त्यस्तै हो। अब बुढो भइयो, अब जवानीमा त गरिएन कोही बेला, अहिले के गर्नु होइन गाइस। अब अहिले त्यस्तै हो। एकपल्ट हाम्रो रवि दाई पनि देखाइदिउँ है त। ल रवि दाईहरूलाई ल, रवि दाईले हाँगे हाँगे छ बाइक यार, तर यार। ल यहाँ वृक्षारोपण हुँदो रहेछ गाइस, आज वृक्षारोपण हुँदैछ यहाँ सल्लाहघारीमा। यहाँ चाहिँ हाम्रो हाट बजार पनि लाग्छ है बेला बेलामा, शनिबार एभ्री स्याटरडे हो कि एभ्री ट्युजडे हो खै। ओ यहाँ सिसा छिर्न सक्छ गाइस, त्यही भएर होइन हेर्नु पऱ्यो यार एकपल्ट यार है।
त्यो अघि सिसा फुटेको रहेछ नि त, सिसा छिर्यो भने त ल्याङ हुन्छ नि फेरि बाटोमा, ल्याङ फेरि यहाँ छिरेको छ भने त ल्याङ पो हुन्छ त फेरि यार। तर यसमा त नछिर्नु पर्ने हो, यस्तोमा त होइन, नछिर्नु पर्ने हो, ल्याङ हुन्छ कि फेरि सिसा छिर्यो भने त। त्यो बाटोमा सिसा फुटाएको छ गाइस, त्यही भएर अनि त्यो छिर्यो भने ल्याङ हुन्छ क्या बाटोमा। फेरि अहिले कहिले कतिखेर चाहिँ छिर्न पनि सक्छ क्या, त्यही भएर अब चेक गर्दा राम्रो क्या, चेक गरेर मात्रै जात्रा जाँदाखेरि यात्रा भन्ने चिज होइन राम्रो, त्यो गर्दा राम्रो। त्यही भएर चेक ब्याक गरिहालेँ मैले। म अहिले चाहिँ गोला भन्ज्याङ आइपुगिसकेको छु होइन। यो गोला भन्ज्याङ नीलकण्ठ नगरपालिकै पर्छ। यहाँबाट चाहिँ म उता ज्याम्बुङ जाने बाटो, यहाँबाट चाहिँ तल सलेन्डा जाने बाटो हो यो चाहिँ। हामी यहाँबाट चाहिँ अब माथि नगइकन तलै अझ यो सलेन्डा टारीबेसी हुँदै टारीबेसी जाने बाटो जाँदैछौँ हामी। ल हेर्दै गर्नु होला, एकदमै रमाइलो ठाउँहरू छ है। Please guys keep watching, keep loving, keep supporting. आज हाम्रो डेस्टिनेसन मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, अलरेडी भनिसकेँ। आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो बसेरी बुढाथुम चाहिँ जोड्ने second highest and biggest suspension bridge of Nepal है। नेपालको दोस्रो ठुलो अथवा लामो झोलुङ्गे पुल पनि म तपाईँहरूलाई देखाउने छु। त्यहाँबाट चाहिँ हाम्रो धादिङको चर्चित धार्मिक स्थल गङ्गा जमुना माईको पनि दर्शन गर्न सक्नुहुनेछ, दर्शन गर्न सकिनेछ। नजिकै पर्छ, त्यहाँबाट धेरै टाढा पर्दैन। र गङ्गा जमुनाको भ्लग चाहिँ अर्कोचोटि नेक्स्ट टाइम आउँछ गाइज है। र अहिलेलाई चाहिँ म आजलाई चाहिँ त्यहाँ बसेरीसम्म बुढाथुमसम्म जानेछु, त्यहाँको भ्लग हुन्छ है। तपाईँलाई पछि चाहिँ म गङ्गा जमुनाको भ्लग, हाम्रो गङ्गा जमुनाको भ्लग चाहिँ छुट्टै देखाउने छु। किप वाचिङ my videos होइन, अल टाइप्स अफ भ्लग्स होइन गाइज, सपोर्ट पनि गरिदिनु होला। यो चाहिँ नयाँ बाटो हाम्रो हेर्नु है, टारीबेसी पुग्नै लाग्दाको नयाँ बाटो, नयाँ पिच यो। अब चाहिँ कच्ची बाटो कहीँ पनि छैन क्या। यहाँ माथि अब सलेन्डर कटेपछि मात्रै, सलेन्डार कटेपछि हो धादिङको सबभन्दा ठुलो टार मात्रै होइन, नेपालको नि एक दुई नम्बरमा पर्छ होला टार चाहिँ। त्यत्रो ठुलो टार छ। बाटो बन्दैछ यहाँनिर हेर्नु, यहाँ चाहिँ बाटो अन्डर कन्स्ट्रक्सनमा छ। That's why guys यहाँ जाम पनि परिरहेको छ। हेर्नु त यहाँ गाइस है, आगो लागिरहेको छ है गाइस, गाडीमा आगो लाग्यो, आगो लाग्यो, छिटो आउन, आगो लाग्यो त्यहाँ हेर नि टायरमा यार, पानी छेप्नु भने के हेरिरहेको अझै गाडी जान्छ त यसरी त,
टायरमा आगो लागेछ।
मान्छे गाडी चल्दैन यार यसरी, कस्तो भने यार, त्यसरी नदेखिरहेको झन् गाह्रो छ यार। हेर्नु गाइस यहाँ टिप्परमा आगो लागेर यार, ओ my lord यार, वाट यार, that danger यार। ए भाइ राम्रोसँग हेर कान्छ, राम्रोसँग निभाऊ, राम्रोसँग निभाऊ, आगो आगो राम्रोसँग निभाऊ है। यहाँ गर्मी होला क्या गाइस है, यस्तरी आगो लागिरहेको छ यार है। थत् गाडीमा आगो लागिरहेको छ यार, टिप्पर झनै जलेन गाइस यार। यहाँ के भयो फेरि, अगाडि के भयो, बाटो पुरै ब्लक छ, के भयो यहाँ चाहिँ, के भयो,
भिटामिन पखाएको
पोख्यो बसले छोयो, बसले यहाँ छोइदिएछ है।
ठोक्यो हो। बसले छोइदियो त्यो बस गाडी उयो चक्का
त्यहाँ टिप्परमा आगो लागेर भने फेरि टिप्परको पछाडि पाख्न आगो लागेर यार, बाटो छ दाइ।
तपाईँ बाल्टा जाने होइन?
ल ल ल ल ठिक छ ल, यहाँबाट है गाइज है, यहाँ चाहिँ आज पुरै उ भइरहेको छ यार, के भन्छ यस्तो आमामा गाडी हानेछ नि त, गाडीले यहाँ चाहिँ छोयो पछाडि, त्यही भएर पुरै यहाँबाट पोखेछ। यहाँ चाहिँ नयाँ बाटो बनिरहेको छ गाइस, त्यही भएर यस्तो भयो है। यहाँ अब अलिकति अब बनाइदिनु पऱ्यो नि त गाडीले। ओह गाडीमा अगाडि पत्तै पच्चियो। ल यहाँ त गाइस है एक्सिडेन्ट पनि परेछ यता, यता फेरि टिफरमा आगो लागिरहेको छ पछाडिबाट यार है। के हो यार, गर्मी महिनामा अलिक गाह्रै छ क्या, अब टायर तातिरहेको छ, आगै बलिरहेको हुरुरु यार, टिफर जलेको आज। यो चाहिँ टारी बेसी गाइस है। त्यो टिफर आगो लाग्थ्यो है दाइ, त्यो टिफर पकाइ त आगो लाग्थ्यो क्या आज यार, हामीलाई देखायो भए भरेर बल्थ्यो यार, हामी आएर बच्यो यार तै। ल एक्ज्याक्ट लोकेसन टारी बेसी आइपुग्यो गाइज म अहिले होइन। यो चाहिँ हाम्रो टारी बेसी लोकल माछा, famous for the local fish होइन। यो चाहिँ माछा एकदम लोकल पाउँछ यहाँनिर चाहिँ, तपाईँहरू जो कोही पनि आउनु सक्नुहुन्छ यहाँ माछा खानलाई होइन। यहाँ यो चाहिँ यो आँखु खोला हो, यो गणेश मालको पानी चाहिँ पक्रेर आएको खोला हो यो। ल हेर्नुहोस्, आमामामा यति चिसो हुन्छ यहाँको पानी है गाइज। यहाँ माछा एकदम लोकल पाउँछ क्या, दामी पाउँछ है। यहाँ तल गएर बेनीघाट भन्ने ठाउँमा चाहिँ त्रिशुलीसँग गएर चाहिँ यो त्यहाँ गएर मर्ज भएको छ यो खोला। यो त आँखु खोला हो। जस्तो अब यहाँबाट चाहिँ यो टारी बेसी सक्यो, अब यताबाट चाहिँ अब नीलकण्ठ नगरपालिका सकेर हामी अहिले के अरे के भन्छ यो त्रिपुरा सुन्दरी गाउँपालिकामा हामी अहिले म राइड गर्दैछु। त्रिपुरा सुन्दरी गाउँपालिका सुरु भइसक्यो, आरुघाट जाने बाटो हो यो। यहाँ माथि सलेन्टार। गाइज फाइनल्ली म चाहिँ अहिले हाम्रो यो सलेन्टार आइसकेँ होइन। यहाँ चाहिँ खोल्ची चोक भन्छ यसलाई, यहाँ चाहिँ सलेन्टार खोल्ची चोक, यहाँबाट चाहिँ उता धाम जाने बाटो हो यो। ल हेर्नुहोस् यस्तो रमाइलो छ कि हाम्रो टार सलेन्टार। यो चाहिँ एयरपोर्ट बनाउन लागेको ठाउँ हो खास। धादिङमा एयरपोर्ट भएदेखि यहाँ हुनुपर्ने हो क्या एक्चुअली भन्नुपर्दा। ठाउँ त्यस्तो ठाउँ छ क्या, पुरै टार हो यो। यहाँ फ्लाइट लिन नि मिल्छ क्या, ठुलो प्लेनहरू ल्यान्डिङ हुने ठाउँ छ यहाँ, मिल्ने ठाउँ छ, सबै टार हो। अब यो त माथि माथि डाँडाबाट राम्रो देखिन्छ अझै। यहाँ चाहिँ 100मै हान्यो भने स्पिड हान्यो भने हुने रहेछ यार। कति बाटो दामी बाटो, दामी बाटो हेर्नु सिधा सलेन्टार। ल यहाँ चाहिँ 100को स्पिड हान्यो भने हुने हो, बट अब राइडरहरूलाई स्पिड चलाएर मात्रै राइडर हुँदैन गाइज होइन, बिस्तारै के छ र होइन, सेफ राइड गर्नुपर्छ। यस्तो टार ल हेर्नु, यस्तो दामी कि यो त ठाउँ त लास्टै टार छ कि यो। त्यही भएर सलेन्टार, नामै सलेन्टार। ल हेर्नु, it's very nice way. Main चोक, ल मेन चोक, त्यो मेन चोक आइपुगेँ म अहिले। अब सायद ठुलो बेसी हुँदै जान्छौँ हामी सायद, I think so है गाइज। के हो दाइ,
बाटो चिप्लो भयो।
ड्राइभर चेन्ज? ए नाइट गाडी जस्तै भयो नि त यो त होइन?
अब बाटो गाह्रो छ अनि ड्राइभर चेन्ज।
ठिक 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 ठिक। बाटो चेन्ज, ड्राइभर चेन्ज भयो यहाँसम्म, यहाँबाट हेर्नु होइन। अब मेरो त चेन्ज गर्ने ड्राइभर पनि छैन हेर्नु।
आफै राइड हान्ने हो, बुढाहरू चाहिँ गाडी चेन्ज हान्ने, बाइक ड्राइभर चेन्ज हानिसक्यो। अलराइट गाइस, बाटो चाहिँ अलिकति यहाँ हिलो हिलो बाटो रहेछ, हेर्नु है, बाटो हिलो हिलो। यहाँ चाहिँ रोपाइँ हुँदो रहेछ, हेर्नु रोपाइँ, हेर्नु यो ठुलो बेसी भन्ने ठाउँ हो यो ठाउँ चाहिँ होइन, ठुलो बेसी। अब यहाँबाट टक्क ल, यहाँ चाहिँ पुरा बाटो चाहिँ साँघुरो, एकदम narrow. Then oh my lord यार, पुरै खाल्टै खाल्टो रहेछ यार, के हो पुरै हिलो रहेछ यार। ए यहाँ त ट्र्याक्टरले हान्दो रहेछ त यार। ल है, धान रोपाइँ भइरहेको छ यहाँ त, धान रोपाइँ पुरै धान रोपाइँ भइरहेको छ। हेर्नु ट्र्याक्टरले पुरा ठुलो ट्र्याक्टर लाग्दो रहेछ यहाँ त। ओ my lord. ल हेर्नुहोस् गाइस, यहाँ त चितवन जस्तो पो याद आयो त मलाई यार, ठुलो ट्र्याक्टर हानिरहेको छ नि। ल हेर्नु, नेपालको लाइसेन्समा चाहिँ ट्रायलमा चाहिँ यो 8 फिगर हुनुको कारण यो यहाँ ठ्याक्कै। ल हेर्नु, यो अब यो यस्तो यस्तो छ नि त, त्यही भएर 8 फिगर भएको हो कटाउनलाई, नत्र फेरि पास हुँदैन नि त। I set हिलो यार। Oh shit. Oh my lord. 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 On the way बुढाथुम होइन, हामी चाहिँ अहिले बुढाथुम जाँदैछौँ। हेर्नुहोस्, बसेरी बुढाथुम, यहाँबाट सर ल ल ल। यहाँ धेरै गाइजहरूले चाहिँ मलाई टिकटकमा कमेन्ट गर्नुभएको छ कि होइन, यहाँ हाम्रो बुढाथुमतिरको नि भिडियो बनाउनु पऱ्यो, बसेरीतिरको नि भिडियो बनाउनु पऱ्यो भनेर कमेन्ट गर्नुभएको छ होइन। त्यही कमेन्टहरूलाई चाहिँ फलो गर्दै म आज तपाईँहरूको लागि भनेर चाहिँ म बुढाथुम र बसेरी जाँदैछु गाइस है। बाटो चाहिँ अलिकति टफ नै छ, अलिकति कम्प्लिकेटेड छ, हेर्नुहोस् डेन्जर नै छ है। इभन दो अब जे भए पनि बाटोलाई अब जस्तो गाह्रो साह्रो भए पनि सामना गर्दै म अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, ल हेर्नु त, हेर्नु त, रेस बाइक पनि पुरै अफरोडमा डट बाइक जस्तै कुदाइरहेको बुढाले। है कत्रो बाँदर, ओ सेतो बाँदर साला, आमाम कत्रो कत्रो बाँदर यार। ओहो बाटो, ओ सेट बाटो त यार पुरै खाल्टो खाल्टो रहेछ यार। ओ my lord. ल बाटो चाहिँ डेन्जरै रहेछ गाइस। ल यहीँबाट हालिदिनु, बिचबाट हालिदिन्छ होला नि होइन। ए तेरिका बाटो खतरा रहेछ यार। ल त यार यहाँ रेस्ट गरिरहनु भएको रहेछ। ल जाउँ जाउँ। बाँदर कत्रो कत्रो यार, अफ्रिकातिर मारेर खान्छ नि यसलाई, कालेहरूले मारेर खान्छ नि यसलाई, बाहिर मारेर खाइदिँदो रहेछ। ल मनपाङ बेसी ओडार बेसी बुढाथुम। ल है त गाइस, बाटो चाहिँ यहाँबाट कस्तो छ हेर्नुपर्छ। अब यो चाहिँ नयाँ नयाँ ठाउँ, आज म first time I am going to ride from this way. ल बाटो चाहिँ I think so अब राम्रै होला है। फाइनल्ली म अहिले चाहिँ बाहुन डाँडा बुढाथुम, ल बुढाथुम आइसक्यो, बाहुन डाँडा हो यो। ल हेर्नुहोस् गाइज है, त्यो चाहिँ बुढाथुम आइसक्यो म माथि बसेरी। यो चाहिँ बाहुन डाँडा भन्ने ठाउँ हो यो। ल हेर्नुहोस् यहाँ अब ऊ त्यो पारिपट्टिको गोर्खा हो हाम्रो आर्खेत। ल बाटो त यता पो सही रहेछ यार। यस बुढाथुम बजार यही होला, पहिला बुढाथुम गाविस, अहिले चाहिँ बजार।
बुढाथुम बजार होइन दाइ? ल हजुर। ल हेर्नुहोस्, यो चाहिँ बुढाथुम बजार है, बद्री विशाल माध्यमिक विद्यालय। यहाँ चाहिँ पहिला पढ्ने साथीहरू हामीसँगै पढ्थ्यो कि तल बेसीमा 11-12 क्याम्पससँगै पढ्थ्यो। गुरु कहाँ हो तपाईँ? हे त्यो तपाईँ यता आजभोलि? ल हाम्रो चाहिँ उहाँ चित परिचित मित्र धादिङ बेसीबाट है, यहाँ अहिले कामको लागि सिलसिलामा चाहिँ बुढाथुम आउनु भएको रहेछ। भेट भयो ल, एकदम रमाइलो लाग्यो। ल बुढाथुम स्वास्थ्य चौकी यहाँ रहेछ। ल स्कुल प्राइभेट स्कुल कि के हो? देखाउनु है बाइक बुढा है। पाइप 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 बुढा पाइप, त्यस्तो पाइप हाल्नु कि यो पाइप लत्ती लाउँछ यसले त, यो पाइप त खतम पार्छ। अँ यस्तो चिप्लाउँछ कि।
ल चिन्ता बनाउनु नयाँ बनाउनु।
यही पुल हो। ओहो ल नयाँ पुल, चाँचुली पुल। ल ल गाइज, हामी फाइनल यहाँ चाँचुली पुल आइसक्यौँ होइन, नेपालको दोस्रो लामो झोलुङ्गे पुल। ल हेर्नु ल गाइज, यो चाहिँ नयाँ पुल चाँचुली पुल होइन, नेपालको दोस्रो लामो पुल।
420 मिटर।
पहिलो चाहिँ बागलुङमा होइन, पहिलो बागलुङ, दोस्रो यो भयो ल नेपालको। यो चाहिँ यो बुढाथुम, त्यो बसेरी होइन, हाम्रो बसेरी र बुढाथुम जोड्ने झोलुङ्गे पुल, नेपालको दोस्रो लामो पुल। ल गाइज, अब यहाँ हाम्रो राइडर, हाम्रो काले दाई राइडर दाई जाँदै हुनुहुन्छ। ल ल ल दाई, ल ल जानु जानु ल, यस ल। अह ए बिस्तारै बिस्तारै,
ल खिच्नु खोज्नु मेरो खिच्नु ल।
ल ल ल ल ल ल तपाईँ जानु, ल जानु जानु जानु।
भैँसी बुढा।
ल नेपालको दोस्रो लामो पुल यार, लामै होला यार यो है दाइ।
लामो पुल चाहिँ यात्रा
हो तलतिर हेर्न नसक्ने रहेछ नि त यार। Oh my lord, what is this?
तल त हुल्लाकै बन्जी जम्प गर्ने ठाउँ जस्तो भयो क्या।
ओइ oh my god,
त्यहाँनिर आएको नि त।
oh my god, म तलतिर हेरेर दाइ, उता उता चलाइरहेको छु यार। ए बुढा मान्छे, छोड्नु बाटो, छोड्नु बाटो, छोड्नु बाटो छोड्नु। ओहो यार, यो बाटो चाहिँ यो पुलमा त दाइ हिँडेर आउनु सकिँदैन त यार।
अहिले छैन।
Oh my god, bike by chance लडेर ठोक्यो भने नि मान्छे फत्ते हाम्फाल्ला जस्तो रहेछ फेरि। अलि होचो भयो क्या बार है, बार होचो भयो क्या।
सानो बनायो बाटो।
किन हो यस्तो भएपछि त तपाईँको मान्छेहरू सुसाइड गर्ने यहाँबाट हाम्फाल्ने हुन्छ नि त होइन। यस्तो चाहिँ गर्नु अलिक ठुलो गर्नु पर्ने क्या, बरु माथि क्लोज गरिदिनु पर्ने, क्लोज। ल नेपालको दोस्रो लामो पुल, धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका बसेरी र बुढाथुम जोड्ने बाटोमा। कहाँ सक्दै नसक्ने छ नि, हत तेरी बुढा यार, जिउ जिउ सिरिङ सिरिङ अलिअलि हेरेको छिरिङ सिरिङ सिरिङ भयो यार मेरो त यार। हजुर बार होचो भयो क्या यार, एकपल्ट जाउँ है त म त्यहाँ। ओ my God, ओहो के हो यार तलतिर त, आमामामामामामामामा यार
है हल्लिँदो रहेछ।
हल्लिँदैन त हेर्नु है।
खड्के भए नि।
अँ ओ my lord यार, यहाँ त बन्जी हुन्छ त यार।
पुलै छड्के भएको नि।
ओ हेलो गाइज नमस्ते है, हामी चाहिँ धादिङबाट बेसीबाट आज हामी बसेर आएको, तिनजना दाइ, दुईजना दाइ, रवि दाइ र काले दाइ अनि म। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले नेपालको दोस्रो लामो पुलमा छौँ, यहाँ बसेरी र बुढाथुम जोड्ने पुल। यो चाहिँ ल हेर्नु, यो चाहिँ तल देखिएको, यो पछाडि मेरो ब्याकग्राउन्ड देखिएको यो आर्खेत बजार होइन। ल हेर्नुहोस् यस्तो दामी पुल, लामो के 400 मिटर।
दुईजना बसिरहेको।
ऊ दुईजना चाहिँ ऊ डाँडा बसिरहेको छ, ऊ दुईजना ऊ हेर्नु।
यो चाहिँ 400 मिटर डिस्टेन्समा छ यो पुल, 420 अझै होइन।
420,
भनेपछि ल तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो छ, दामी छ।
420 मिटर।
ल ल यहाँ चाहिँ डराइ डराइ भिडियो खिच्नुपर्ने। ल हेर्नुहोस् गाइस, डराइ डराइ क्या मोबाइल झर्ला भनेर डराइ डराइ भिडियो खिच्नुपर्ने। यहाँ कम्ती पनि 500 मिटरभन्दा अझै तल छ। ल हेर्नु खोला, यहाँ चाहिँ बन्जी पनि यहाँ सम्भावना छ है, बन्जी जम्प पनि। ल ल यहाँको पर्यावरण हेर्नु यस्तो रमाइलो छ है। आमामा यो पारीको गोर्खा, यो कुन ठाउँ हो यार गोर्खा चाहिँ? यो चाहिँ तलको आर्खेत बजार, त्यसपछि डाँडामा तल मन्दिर। As you can see guys, what a nice place होइन। यो चाहिँ आर्खेत बजार, गोर्खा जिल्ला आर्खेत बजार हेर्नु होला। ल यहीँ हो, यहीँसम्म हो। ल जाउँ ल।
कति हिँड्छ बेसी हिँड्छ नि, आज उतै जानु छ। नेपालको दोस्रो पुल हो नि त।
ल भनेपछि तपाईँ अब हाम्रो गाइड भइहाल्यो। हामी आज घुम्न आएको होइन। उहाँ ल गाइड हेर्नु, हाम्रो गाइड चाहिँ उहाँ अङ्कल हुनुहुन्छ। हजुरको नाम भनिदिनु ल।
अर्जुन
अर्जुन गुरुङ हो तपाईँ?
मगर।
मगर, अर्जुन मगर, हाम्रो बुढाथुम है तपाईँ घर?
हजुर हजुर,
ल
3 गिलास तन्काइसक्यो।
रङ्गाइसक्यो गिलास हो र?
अहिले सुरु भएको छैन।
ल ल ल ल त्यो स्विमिङ पुल रहेछ यार। ल ओहो यार, पुरै डाइभ हान्दो रहेछ केटाहरू यार। ओ my God यार, ओ ओहो ए ए ए ल यहाँ त गदर रहेछ गाइस। ल यस्तो रमाइलो ठाउँ यार है। ओहो ल चिसो कति चिसो होला पानी है, लास्टै चिसो होला यो पानी है। ओहो ल के हो तिम्रो नाम के हो कान्छा? तिम्रो नाम के हो?
के भन्नु?
तिम्रो नाम के हो? नाम समीर लामिछाने।
समीर लामिछाने,
तपाईँको उहाँको
राजीव नेपाली।
राजीव नेपाली। वाह ल ल ल रमाइलो गर केटा है। ल ल अँ ल युट्युबमा हेर है, युट्युबमा।
लाइट भाइ क्या?
Welcome guys. ल हेर्नुहोस् यो चाहिँ हाम्रो बसेरी है, धादिङ बसेरी। यहाँ चाहिँ ट्रेडिसनल घरहरू हेर्नुहोस्, पुरानो टाइपको घरहरू यस्तो दामी होइन। लमजुङ घले गाउँको चाहिँ याद दिलाउनु छ होइन, सिक्लेसको याद दिलाउने। ल हेर्नुहोस् मकै यसरी राखिन्छ यहाँ, हेर्नु हेर्नु ल हेर्नु ल हेर्नु। आमा नमस्ते, मकै सुकाउनु भएको? सन्चै हुनुहुन्छ नि? हस् हजुर। यहाँ तलतिर जाने बाटो यताबाट हो गाइस। ल हेर्नुहोस् होइन, यो चाहिँ आमा यो गाउँलाई के भन्छ? बसेरी नै हो। ल यो चाहिँ बसेरी गाइस। ल हेर्नु पारिपट्टिको चाहिँ गोर्खा है यो गाइस, गोर्खा। गोर्खा कुन ठाउँ हो यो पारिपट्टि? ल यस्तो रमाइलो गाउँ। ल गाइस